थारु समुदायको ऐतिहासिक पीडा, 2072 सालको टीकापुर घटनाबाट सिर्जित राजनैतिक चेतना र राज्यप्रतिको असन्तुष्टिलाई संगठित रूप दिने उद्देश्यसहित जन्मिएको नागरिक उन्मुक्ति पार्टी नाउपा छोटो समयमै नेपाली राजनीतिमा चासोको केन्द्र बन्यो। गठनको एक वर्षमै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा उल्लेख्य उपस्थिति जनाउँदै यो दल क्षेत्रीय शक्तिका रूपमा उदायो। तर यही सफलता 4 वर्ष नपुग्दै संकटमा परिणत भएको छ। नागरिक उन्मुक्तिको उदय मूलतः एउटा आन्दोलनको राजनैतिक रूपान्तरण थियो। टीकापुर घटनापछि थारु समुदायले भोगेको राज्यीय व्यवहार, न्यायको माग र पहिचानको सवाललाई यसले प्रतिनिधित्व गर्यो। रेशम चौधरी जेलमै रहँदा उनकी पत्नी रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर दल दर्ता हुनु स्वयंमा राजनैतिक सन्देश थियो। यही भावनात्मक र सामाजिक आधारका कारण पार्टीले पहिलो चुनावमै अपेक्षाभन्दा ठूलो जनसमर्थन पायो। तर राजनैतिक दल केवल भावनाले मात्र टिक्दैन। संस्थागत संरचना, आन्तरिक लोकतन्त्र र नेतृत्वको परिपक्वता अपरिहार्य हुन्छ। नागरिक उन्मुक्तिमा यिनै पक्ष कमजोर देखिए। रेशम चौधरी जेलमुक्त भएपछि शक्ति सन्तुलन बिग्रिन थाल्यो। अध्यक्ष रञ्जिता र संस्थापक रेशम बीचको शक्ति संघर्ष पार्टीभित्र खुला रूपमा देखिन थाल्यो। यो संघर्ष विचार र नीतिमा आधारित भन्दा पनि पद, प्रभाव र नियन्त्रण केन्द्रित रह्यो। रेशमले आफू अध्यक्ष बन्ने प्रयास गरेपछि विवाद झनै चर्कियो। निर्वाचन आयोगबाट मान्यता नपाए पनि उनले अलग दल दर्ता गराए। उता रञ्जिताले पार्टीलाई नेकपासँग एकीकरण गर्ने निर्णय गरिन्। यसरी पार्टीका दुई प्रमुख अनुहार नै फरक फरक राजनैतिक धारमा उभिएपछि संगठन स्वाभाविक रूपमा टुक्रिन पुग्यो। नेतृत्वको यो द्वन्द्वले सबैभन्दा ठूलो असर तल्लो तहमा परेको छ। प्रदेश सांसद, स्थानीय जनप्रतिनिधि र कार्यकर्ता अन्यलमा छन्। कोसँग जाने, के गर्दा कानुनी र राजनैतिक रूपमा सुरक्षित हुने भन्ने प्रश्नले उनीहरूलाई पर्ख र हेरको अवस्थामा पुर्याएको छ। केही नेताहरू राष्ट्रपतिर आकर्षित हुनु यसैको परिणाम हो। यस अवस्थाले नागरिक उन्मुक्तिको मूल मुद्दा ओझेलमा परेको छ। थारु समुदायको अधिकार, पहिचान र न्यायका सवाल भन्दा व्यक्तिको भविष्य र पदको राजनीति प्राथमिक बनेको देखिन्छ। यही कारण कतिपय समर्थक निष्क्रिय बनेका छन्। आन्दोलनबाट जन्मिएको दल जब व्यक्ति केन्द्रित बन्छ, तब त्यसको आधार कमजोर हुँदै जान्छ भन्ने उदाहरण यहाँ देखिन्छ। नागरिक उन्मुक्तिको संकट केवल एउटा दलको आन्तरिक समस्या होइन। यो नेपालमा क्षेत्रीय र पहिचान आधारित दलहरू किन दिगो हुन सक्दैनन् भन्ने प्रश्नसँग जोडिएको छ। नेतृत्व परिवर्तन, सत्ता नजिकिँदा देखिने अवसरवाद र संस्थागत संस्कृतिको अभाव यस्ता दलका साझा समस्या हुन्। यही सन्दर्भमा जसपा नेपाल र लोसपा बीचको एकताको प्रयासलाई पनि हेर्न सकिन्छ। उपेन्द्र यादव र महन्त ठाकुरबीच भएको 12 बुँदे सहमतिले मधेस केन्द्रित राजनीतिमा नयाँ सन्देश दिएको छ। विगतका मतभेद हुँदाहुँदै पनि उनीहरूले संगठनात्मक एकताको बाटो रोजेका छन्। यसले नागरिक उन्मुक्तिका लागि पनि व्यक्तिगत अहंकार भन्दा सामूहिक लक्ष्य ठूलो हुनुपर्छ भन्ने संकेत गर्छ। यदि नागरिक उन्मुक्तिले आफ्नो मूल उद्देश्य सम्झेर संस्थागत संवाद र समझदारीको बाटो रोजेन भने आगामी चुनावमा यसको अस्तित्व नै संकटमा पर्न सक्छ। जनसमर्थन व्यक्तिभन्दा मुद्दासँग जोडिन्छ। मुद्दा छोडेर व्यक्ति अगाडि बढ्दा दल कमजोर हुन्छ।